सँगसँगै दावा पाखरिनज्यू, एनबी छेत्रीज्यू, निरज भाइ, सँगसँगै हाम्रा पार्टीका सम्पूर्ण सेन्ट्रल कमिटीका जनप्रतिनिधि प्रत्येक पार्टीका, र मलाई 5 मिनटको समय दिएको छ, तर म अलिकति ज्यादा बोल्छु किनभने खरसाङमा धेरै लामो समय पश्चात आज बोल्दैछु म। खरसाङको यो प्राङ्गणमा 2017 देखिको आज फर्स्ट टाइम कालो रात कालो दिनले आज मलाई छेकिएका थिए र आज फर्स्ट टाइम म आज यो खरसाङको प्राङ्गणमा आएर बोल्न पाइरहेको छु। यो दिन कहिले आउँछ होला, यो समय कहिले आउँछ होला भन्ने इन्तजार थियो, किनभने खरसाङलाई सोध्नुपर्ने कुराहरू छ मेरो। गुण भन्ने कुरा नुनमा साटिनु हुँदैन, गुणलाई गुणले मार्नुपर्छ। त्यसले गर्दाखेरि खरसाङवासीलाई मैले आज सोध्न खोज्न आएका छु। खरसाङको हरेक मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो छोराछोरीहरूलाई आज म सोध्न आएको छु। खरसाङको प्राङ्गणमा 2012 देखिको 2017 को बीचमा आज मैले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाए पश्चात खरसाङको प्राङ्गणमा नमुनाको रूपमा, गहनाको रूपमा आज दिएका कुराहरू म पहिलो पन्थीमा तपाईँलाई राख्न चाहन्छु। अहिले म यो बाटो हुँदै हुँदै यसरी आए, यो तल्लोपट्टि यति मिठो मैले 500वटा गाडी अट्ने कार पार्किङ खरसाङको लागि मानिसले टुरिस्टहरू आउँदा जाँदाखेरि पिसाब गर्ने र टोइलेट गर्ने मात्र दृष्टिकोणलाई आज खरसाङलाई हेर्ने गर्थ्यो। ट्राफिक व्यवस्था नभएको कारणले गर्दाखेरि करोडौँ करोडौँ रुपियाँ खर्च गरेर आज सेन्ट्रल फन्डको स्किम, त्यो स्किममा यो तल्लोपट्टि आज 500वटा गाडी अट्ने कार पार्किङ हामीले एउटा गहनाको रूपमा दिएका थियौँ। त्यो गहनाको रूपमा दिएर आज 2017मा हामी यो सत्ताबाट आज हाम्रो जाति र अस्मिताको निम्ति आज हामीले त्याग गरेपछि यो कार पार्किङ जस्तो मैले बनायो जस्तोको तस्तै छ आजसम्म, त्यसलाई कम्प्लिट गर्न सकेको छैन। म क्वेसन गर्न चाहन्छु आज शासन प्रणाली चलाउने व्यक्तिलाई, तिम्रो घरको अगाडि, तिम्रो घरको अगाडि तिमीलाई लाज लाग्नुपर्छ, शरम लाग्नुपर्छ। पोलिटिक्स गर्छु भन्दैमा, डेभलपमेन्ट र उन्नति गर्छु भन्दैमा आज तिम्रो घरको अगाडि यो कार पार्किङले आज सम्पूर्ण ड्राइभर दाजुभाइको इच्छा र आकांक्षालाई खतम पारेर आज राजनीति गर्ने नेताहरूले ठुल्ठुला कुरा गरेर आज नेतृत्व गरिरहेछन्। हामी प्रश्न तेर्साउन चाहन्छौँ, यो कार पार्किङ कहिले कम्प्लिट गराउने भाइ, कहिले गर्ने? यो प्रश्न मेरो। यस्तै प्रकारले आज मैले यहाँनिर जति बेला पनि आउँदाखेरि म मिटिङ गर्छु भन्दाखेरि त्यो अडिटोरियम मैले पाइनँ। त्यो अडिटोरियम मैले आज करोडौँ करोडौँ सेन्ट्रल फन्डको स्किममा बनाएको त्यो अडिटोरियम हल पेवा भएको छ, कसैको पेवा। त्यो हाम्रो समयमा बनाएको त्यो अडिटोरियम, त्यहाँ दुनियाँभरको नाना किसिमको कुरा हुन्छन्, नाना किसिमको आज प्रोग्राम त्यो पार्टीको हुन्छन्, तर कहिले पनि फर्केर सोध्दैनन् कि त्यो कम्युनिटी हल कसले बनायो भनेर सोध्दैनन्। खरसाङवासीलाई मैले यो प्रश्न गर्न चाहेको हौँ। अनि त्यो अडिटोरियमबाट निक्लेका बाटो जुन प्रकारले त्यो सर्कुलर बाटो, त्यो बाटो एउटा खरसाङको एउटा मिठो प्रस्तुति होस् भन्नको खातिर आज मैले बनाइदिएको, जहाँ चाहिँ अहिलेको सत्ताधारीका आज चेयरम्यान बस्नुहुन्छ, त्यो बाटो हामीले बनाइदिएको मजाले हिँड्नुहुन्छ, तर कहिले पनि आज फर्केर सोध्दैन यो कसले बनाएको भनेर भन्दैन। देउराली चिम्लीको बाटो आज धेरै आज 12-15 करोड रुपियाँ खर्च गरेर जितेको तर्फबाट आज सेन्ट्रलबाट बनाएको आज प्रोजेक्टले बनाएको बाटो सललललल हिँड्छ, तर कहिले पनि सोध्दैन। यी पल्लोपट्टि गिद्धेपारमा आज 7 करोड पैसा दिएर बाँकी रहेको पैसा आज दिनु नसक्दाखेरि गिद्धेपारको रोपी आजसम्म आज स्थगित छ, त्यो कम्प्लिट हुन सकेन। प्रश्न छ म यो भाइहरूलाई, यहाँको आज धेरै बुद्धिजीवीहरूलाई, तिम्रो घरको आँगनमा आज रोपवे चल्न सकेन। त्यो रोपवे चलेको भए हजारौँ हजारौँ गरिब मान्छेले पेट पालो गरेर खान्थे, हजारौँ हजारौँको दोकान चल्थे, सानो मोमो दोकान खोलेर पनि आज बिजनेस गरेर खान सक्थे। तर तिम्रो मस्तिष्कमा त्यो छैनन् अनि तिमीले गर्न चाहेनन्। आफू मात्रै खायो, आफू मात्रै कमायो, आफू मात्रै हिँड्यो भन्ने राजनीति तिम्रोमा आज मेन्टेलिटी भएको कारणले गर्दा आज तिमीले खरसाङलाई यस्तो प्रकारको डिप्राइभ गरेको छौ। यही पल्लोपट्टि बेलटार भन्ने जग्गामा आज कमानमा एउटा राम्रोसँग एउटा टुरिज्म सेक्टरबाट आज हामीले टुरिज्म स्किम गरेका थियौँ। त्यो टुरिज्म स्किम आज दुई चारजना भाइहरूलाई दिएर उहाँलाई त्यसै आज लटपटाइरहेको छ। त्यो डिपार्टमेन्टहरू जितेको तर्फबाट करोडौँ रुपियाँ खर्च गरेर बनाएको खै खै यो चिजहरू सबै कुरा आज खतम बनाएको छन्। हामीले बनाएको मोडल स्कुलहरू, हामीले बनाएको ब्रिजेसहरू, यो पल्लोपट्टि चम्कना बिच छ, त्यो चम्कनाको बिचमा 2017मा मलाई मार्ने षड्यन्त्र आज दुईटा व्यक्ति र गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको भएको थियो, जहाँ चाहिँ मैले त्यहाँको मानिसको निम्ति आज जम्कनाको आँगनमा पैदल यात्रा गर्दाखेरि त्यहाँको दुःख पीर मार्ग देखेर आज मैले त्यो ब्रिज बनाइदिएको थिएँ। तर त्यहाँ मेरो जीवन र मरणको त्यहाँ खेलुवाड भएको त्यो जग्गा बनाइदिएको थियो। त्यो समयमा 2017मा यो चिजहरू मलाई आज खरसाङको आँगनमा भन्न चाहेको, अधेरो जग्गाहरूलाई, बस्तीहरूलाई, कमानहरूलाई, आज अधेरो जग्गालाई उज्यालोमा परिणत गर्न राजीव गान्धी विद्युतीय योजनाबाट आज धेरैभन्दा धेरै गाउँहरूमा बत्तीहरू बालेको आज प्रथा छ। दाजुभाइ दिदीबहिनी, यति छिटो भुलेको, आमालाई बेचेर भात खाने, आमालाई बेचेर आज राजनीति गर्ने नेताहरू, यो झोले राले सिकाले नेताहरूले पहाडलाई खतम पारिदिएको छ, आज सत्यनाश पारेको छ। त्यसको जवाबको लागि आज भाइ राजु विष्टलाई हामीले दोस्रो पल्ट फेरि पनि आज एमपी बनाएर पठाउनु पर्छ भन्ने कुरोमा आज सबै पार्टीका आज कार्यकर्ताहरू, आज सबै पार्टीका अध्यक्षहरू, महासचिवहरू लागि परेका छौँ। किनभने यति डरलाग्दो करप्सन छन् यो पहाडमा, यति डरलाग्दो करप्सन, जुन करप्सनले सीमा नाघिसकेका छन्, सीमा नाघेका छन्, यति लाजमर्दो भइसकेका छन्। 44,000 नानीहरूको भविष्यसँग आज टेट एक्जाम हामीले यही मनबाट मिटिङमा बोल्दैथ्यौँ। हाम्रो एमएलए इलेक्सनको बेलामा 44,000 नानीहरूको 200 रुपियाँ फर्मको पैसा खाने नेताहरू ठुल्ठुलो कुरा गर्छ, भन्छ हामी खरसाङलाई सुधार्छौँ, यो पहाडलाई सुधार्छौँ भन्छ। मेरो आमाको जिब्रो काट्दा नि, मेरो आमाको जिब्रो मेरो भाषा संस्कृत कला हो। यो मेरो आमाको जिब्रो काट्दाखेरि मैले भने मेरो आमाको जिब्रो काट्छ भने म आमाको 10 महिना गर्भमा बोकेर जन्म भएको यो छोरा हो। यो छोराले मेरो आमाको अगाडि मेरो जिब्रो काट्छ भने मसँग टसल गर्नुपर्छ भन्ने हेतुमा मैले सङ्घर्ष गर्दाखेरि मैले आफ्नो पोस्ट पावर सम्पूर्ण छोडेको कथा पो छ त दाजुभाइ दिदीबहिनीहरू। खेलवाड होइन, मैले मजा गर्नु आएको होइन, मैले देखाउटी गर्न आएको होइन, स्टार गर्नु आएको होइन। म स्टार गर्ने मान्छे होइन, नौटङ्की गर्ने मान्छे होइन। जातिको अस्मितालाई आज भारतको पार्लिमेन्टसँग भनेका छौँ, हरेक यो देशको हरेक प्रान्तहरूमा मेरो सैनिकले एक एक कता खुन बगाएर यो देशलाई आहुति दिएको। लाउ लाउ खाउ भन्ने बेलामा टपक्कै थिमेर 18-19 वर्षको एजमा मेरो सैनिकहरूलाई आज देशको सिमानामा आज सैनिक दाजुभाइले यो दिएको योगदानहरूलाई आज हामीले प्रश्न देखाउन चाहेको, हे देश हामीलाई पनि आज मान्यता देऊ, हे देश, देश चलाउने आज शासन बनाएर बस्ने व्यक्तिहरूले यो पहाडलाई पनि न्याय देऊ भन्न चाहेको हो। हामी भिखारी होइनौँ, भिख माग्न होइनौँ, भिखारी होइनौँ, भिख माग्न होइनौँ। हामीले देशलाई दिएको आवतीले गर्दाखेरि, हामीले दिएको आवती रातभरि आज त्यो 700 रुँदाखेरि ढोक्कैले सुत्ने आज प्रथा गोर्खा जातिले दिएको छ। त्यसले गर्दाखेरि हामीले मोदीज्यूलाई भेट्दाखेरि पनि, अमित शाहज्यूलाई भेट्दा पनि आज यहाँ किरण रिजिजू छ, जसले आइरहेको टाइममा उहाँ दिन राति रातिभरि घुमेर मिरिकको प्राङ्गणमा हामीसँग बडीहरू पनि आज बोकेर हिँडेका छन्। किरण रिजिजू आज मैले उहाँलाई देख्दाखेरि म अति खुसी भएँ। हामी उहाँ र हामी स्वयं मिरिकको प्राङ्गणमा लास तेर्सिरहेको थियो, लास तेर्सिरहेको थियो। उहाँलाई अपिल गरेका थियौँ आउनुपर्छ भन्दाखेरि उहाँले हरेक काम काज छोडेर उहाँले त्यो लास उठाउन र त्यहाँको हरेक समस्याको समाधानको निम्ति उहाँले काम गर्नुभएको छ। र उहाँलाई म स्मरण गर्न चाहन्छु गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको तर्फबाट आज खरसाङको प्राङ्गणमा तपाईँ आइदिनु भयो। भाइ राजु विष्टलाई आज जिताउनुको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। यो भाइ 5 वर्षसम्म आज कतिवटा इम्याचुर थियो, अब म्याचुर भएको थियो भाइ, म्याचुर भएको छ। अब काम गर्छ, अब चाहिँ काम गर्छ। यो नौटङ्कीहरूले जेसुकै भनोस् हामी परवाह गर्दैनौँ। हिजो अस्ति होम मिनिस्टर आज आउने आज विषयमा पनि कतिवटा कुरा गरे। मैले त्यसको अगाडिको दिन त्यहाँ जायजा लिन गएको थिएँ। जायजा लिँदाखेरि मैले चेयर कतिवटा ल्याउनु भयो भन्दाखेरि 15,000 चेयर ल्यायो भन्यो, 15,000 चेयर ल्यायो भनेको थियो। अनि त्यो नौटङ्की नेताहरूले के भन्दै थियो भने ज्ञान पाकाको फोटो खिचेर मान्छे नभएर पो आज होम मिनिस्टर आएन। ए आएन, देख्यौ तिमीले 15,000 चेयरमा जग्गा थिएन, त्यो पेभलेनमा आज 8-10 हजार पेभलेनमा बसेको थियो। त्यहाँ खाना खाने मान्छे 8-10 हजार तल लैथ्यो, देखेर आँखा फुटेको थियो तिम्रो। आधी तुफान हुरी जस्तै मानिस आएको थियो। होम मिनिस्टरले जेसुकै भए तापनि प्रकृतिको नियम हो, प्रकृतिको नियम हो, जबरजस्ती गर्नु हुँदैन। यो केही समय अगाडि, केही वर्ष अगाडि चिफ मिनिस्टर पनि यस्तै घटनामा आज ज्यानमालको नोक्सान भएको, तर उहाँ भारतको नम्बर टू मान्छे उहाँ हुनुहुन्छ, उहाँ जोगाउनुपर्छ। अनि डिफेन्स मिनिस्टरले आज उहाँलाई क्लियरेन्स दिएन, लेबुङले आज आर्मीले क्लियरेन्स दिएन, बागडोगराले क्लियरेन्स दिएन। हामीले जबरजस्ती आऊ कि आऊ, आऊ कि आऊ, आएर भने रद्दी हुन्छ भन्नु हुँदैन, भन्नु हुँदैन। उहाँको आफ्नो एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकलको आधारमा उहाँले जुन प्रकारले अडियोद्वारा यति मिठो शब्द अडियोद्वारा त्यो चाहिँ लाइभमा भएको भए तपाईँ कता नाच्छ फेरि लाइभमा नि, फेरि त्यो लाइभ चाहिँ उहाँले त्यही शब्द बोलेको भए फेरि नाचेको नाचेको गर्ने बुझ्यो नि, यति मिठो शब्द गर्नुभयो। त्यसको लागि अब काम गर्नुपर्छ। यहाँ 11 जात गोष्ठीको यहाँ अध्यक्षहरू छ, अब काम गर्नुपर्छ, घरमा बसेर होइन, तमासा देखेर होइन, सबै पार्टी संस्था मिलेर आज होम मिनिस्टर अफ इन्डियाले मोदीज्यूले यही तल आएर भनिसकेपछि अब हामीले काम गर्नु विषय छ। त्यसले गर्दा आज धेरै नबोलौँ। हाम्रो किरण रिजिजू यहाँ आउनुभएको छ, उहाँको मुखारबिन्दबाट केही न केही निक्लेला, मिठो निक्लेला, स्वादिलो मिठेला। त्यसको लागि धेरै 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 उहाँलाई welcome छ, माया सम्झना छ। सबै सबै आउनुभएको महानुभावलाई कोटी कोटी प्रणाम लगाउँदै म एउटा नारा लाउन चाहन्छु। त्यो नारामा जय जयकार गर्ने जय गोर्खा। आवाज भएन, आवाज भएन। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड।
डराउनु हुँदैन। युनियन मिनिस्टर अफ इन्डिया यहाँ आएको छ अधिकारी हो। उहाँ आउनुभएछ, खेल मन्त्रालयबाट आउनुभएछ। उहाँको अगाडि